छौँ, अभिनन्दन गर्न चाहिरहेका छौँ। एकपटक जोरदार तालीले स्वागत र सम्मान सहित अभिनन्दन गर्न चाहन्छौँ। आउनुहोस्, यो प्रेममा सबै अटाउन सक्छ। यो प्रेमको प्रतीक मालाबाट दिदीलाई सम्मान गर्ने क्रम जारी छ, अभिनन्दन गर्ने कार्यक्रम जारी छ। Thank you very much, very much. Thank you very much. बसिदिनुहोस्। धन्यवाद, धन्यवाद। Thank you very much. साथीहरूले कभरेज गरिराख्नु भएको छ। आउनुहोस्, हामी सम्मान व्यक्त गर्ने गर्छौँ। Thank you very much. सबै आफ्नो ठाउँमा यो मालाबाट सम्मान गरिदिनु हुन हार्दिक भन्न चाहन्छु। एकपटक म्युजिक बजाइदिनुहोस् भाइ, यस्तो म्युजिक बजाउनुहोस् मिस भाइ, मिस खतिवडा भाइ आउनु आउनु आउनु।
आमाहरूलाई सम्मान गर्ने भन्छ, तर एकै दिनले मात्रै निखिलजीले धेरै कुरा भन्नुभयो, तर एकै दिनले मात्रै आमालाई सम्मान हुँदैन होला जस्तो लाग्छ मलाई। एक दिन आमाको लागि छुट्याएर हुँदैन जस्तो लाग्छ मलाई। मेरो आफ्नो अनुभव र आफ्नो कुरा गर्दाखेरि चाहिँ हामी सबैजना यहाँ भएको सबैजनालाई थाहा होला, संसारमा हामीले जहिले पनि सम्झिँदाखेरि दुईटा व्यक्तिलाई मात्रै सम्झिन्छौँ, चाहे खुसी होस्, चाहे दुःख होस्, चाहे केही पीडा होस्, दुईटा व्यक्ति कि हामी हे आमा भन्छौँ कि हे भगवान भन्छौँ। सानो चोट लाग्दाखेरि पनि हे आमा भनेर सम्झिन्छौँ र सानो दुःख भयो भने हे भगवान भन्छौँ। त्यस कारणले भगवान र आमामा केही फरक छैन जस्तो लाग्छ मलाई। उनीहरू दुईजना एकै हो जस्तो लाग्छ मलाई, मेरो आफ्नो विचारमा चाहिँ। तपाईँहरूको विचार के हो त्यो थाहा छैन, तर मैले जानेको कुरा चाहिँ त्यो हो। र अर्को चाहिँ नि निखिल भाइले पनि भन्नुभयो, तर मैले आफैले सोच्दाखेरि चाहिँ नि हामीले यति यति पीडा दिएको छौँ आमालाई, 9 महिनासम्म लात हानेका छौँ हामीले, तर 9 महिनापछि जन्मिँदाखेरि पछि पनि हामीले त्यत्तिकै दुःख दिन्छौँ, तर आमाको माया कहिले पनि घट्दैन। आमालाई हेर्नुहोस्, पेटमा हुँदाखेरि हामीले 9 महिना लात हान्छौँ, त्यसपछि उहाँले हामीलाई चाहिँ नि दुध खुवाउनुहुन्छ, त्यति बेला पनि हामी लात हान्छौँ, तर त्यो लात पनि आमाले सहन्छ र त्यो लात सहेर पनि आमाहरूले जहिले पनि हामीलाई माया गरिरहेको, जहिले पनि उहाँहरूको साथ हामीलाई हुन्छ, सुखमा होस् चाहे दुःखमा होस्, उहाँहरूको साथ कहिले पनि छुट्दैन। त्यो चाहिँ मेरो आफ्नो कुरा हो, हजुरहरूको के हो थाहा छैन, तर निखिल भाइले पनि त्यही पेरिफेरीमा कुरा गर्नुभयो जस्तो लाग्छ मलाई। र अर्को कुरा मैले स्कुल छँदाखेरि सुनेको र त्यो म कहिले पनि बिर्सिँदिनँ। एउटा केटा जसले चाहिँ नि सधैँ आमालाई दुःख दियो, सधैँ, अनि अलिकति जवान भयो, जवान हुँदाखेरि पनि उसले ड्रग खाने, यो गर्ने, रक्सी खाने, बदमासी गर्ने गरेपछि अनि अब पुलिस आएर उसलाई समातेर लगेर उसलाई कारबार भयो, किनभने उसले चोरी पनि गर्यो। तर पछि गएर ऊ धेरै दिनमा फेरि अब त्यस्तै हो कानुन भनेको, अब उसकोमा फोर्स केही पनि छैन, अब त्यो पटकेलाई छोडिदियो। छोडिदिएपछि फेरि एक दिन चाहिँ अब आमा पनि दिक्कै भएर एक्लै बसेको थियो, एउटै छोरा। अनि त्यसपछि आमा बसिराख्नु भएको थियो, छोरा चाहिँ नि भाग्दै दौड्दै आयो। दौड्दै आइसकेपछि अनि उसले आमालाई भन्यो, आमा मलाई पुलिसले फेरि समात्नु आयो, फेरि मलाई लगेर जान्छ, मलाई प्लिज, मलाई एकचोटि चाहिँ लागि माफ गरिदिनुहोस् भनेर भन्यो। र आमाले चामल केलाउँदै हुनुहुन्थ्यो, आमा चामल केलाउँदै हुनुहुन्थ्यो र आमाले साडी मुनि राखेर उसलाई राखेर ऊ बसेर आमा चामल केलायो। पुलिस आएर यस्तो एउटा फटाकेटा यहाँ आएको थियो, तपाईँले देख्नुभयो भन्दा मैले देखिनँ भनेर भन्यो। ठ्याक्कै उसको मुनि छोरा छ। त्यत्रो पीडा दिएको छोरालाई पनि आमाले त्यसरी जोगाउँछ भने हाम्रो लागि आमा के हो? यो एक दिनको पर्छ। इन्डिपेन्डेन्ट बनाउने भनेको पैसा कमाउने होइन, तर तपाईँले केही गर्नु सक्नुहुन्छ भनेर केही सिपमूलक तालिमहरू उहाँहरूलाई दिनुपर्छ र उहाँहरूलाई विभिन्न किसिमको कुराहरू सिकाएर उहाँहरू खुसी हुने, अन्तसम्म खुसी भएर चाहिँ नि आफ्नो जिन्दगी बिताउने ठाउँ योलाई बनाउनु पर्छ जस्तो मलाई लाग्छ। र जसले पनि सोचिरहेको छ, जसले पनि गर्नुभयो दादीजीहरूले, उहाँले पनि त्यही सोच्नु भएको छ होला र यसको लागि म शुभकामना दिन चाहन्छु र धन्यवाद। सबैजनालाई नमस्कार। र आमाको आज यस पावन घडीमा तपाईँहरू सबजना आउनु भएको छ, सबै आमाहरू बस्नु भएको छ, उहाँहरू सबैलाई मलाई नमस्कार र फेरि पनि आयोजकलाई धन्यवाद, मलाई बोलाइदिनु भयो र यस पुण्य काममा दुई शब्द राख्नु दिनुभयो, त्यसको लागि पनि धन्यवाद। नमस्कार, धन्यवाद।
आमाहरूलाई आज हामी शिर झुलाउन चाहिरहेका छौँ।